आदरणीय सम्पूर्णलाई एकैचोटि सम्बोधन गर्न चाहे। मलाई थाहा थिएन मलाई पनि यसरी बोलाउनुहुन्छ भन्ने कुरा। मैले पहिलोचोटि पुस्तकको समीक्षा गर्दैछु, थाहा छैन यसलाई मैले कति न्याय दिन सक्छु, तर पनि आफूले पढेर जे लिएको छु त्यसलाई भन्ने कोसिस गर्नेछु। पुस्तकको नाम छ समय त्रासदी। मलाई यो टाइटलले नै तानेको हो, खासमा कस्तो रहेछ भनेर। डरै डरको पुस्तक रहेछ यो चाहिँ। खासमा यो पुस्तक पढ्दाखेरि मथिङ्गल धेरैचोटि रन्थन आएको छ मेरो। धेरै पटक पुस्तक र आँखा एकैचोटि बन्द गरेको छु पढ्न नसकेर। यहाँका शब्दहरूले चाहिँ एकदमै दिमागै हल्लाइदिएको छ। प्रेमको मृत्यु भइसकेपछि घृणा कसरी उत्पन्न हुन्छ र त्यो घृणाले कसरी चाहिँ मान्छेहरू हिंस्रक बन्छन्, कतिसम्म पुग्छन् तिनीहरू भन्ने कुरा चाहिँ यो पुस्तकले बोलेको छ। यो पुस्तकको सुरुमा राजनीतिक र पारिवारिक कुराहरू लेखिएको छ, जहाँ श्रीमान श्रीमतीको प्रेमिल कुराहरू पनि छन्, सँगसँगै घर झगडाका कुराहरू पनि छन्, त्यसपछि राजनीतिक कुराहरू पनि छन्। मलाई यहाँ मन परेका केही लाइनहरू छन् जुन मेरो दिमागमै छ। यो पुस्तकले के भनेको छ भने, तिमी स्वतन्त्रता चाहन्छौ भने प्रेम गर, प्रेम स्वतन्त्रता हो, घृणा भनेको बन्धन हो, दुःख हो भनेको छ। यसलाई कसरी व्याख्या गरेको छ भने, यदि तिमी कसैलाई प्रेम गर्छौ भने तिमी टाढै बसेर पनि उसको सुखमा दुःखमा दुखी हुन सक्छौ, सुखमा रमाउन सक्छौ। त्यसले तिमीलाई कहिले पनि दुःख दिँदैन, तिमी कहिले पनि बन्धनमा हुनु पर्दैन। तर तिमीले कसैलाई घृणा गरेका छौ भने उसलाई तिमी सम्झिरहन्छौ, बिर्सनै सक्दैनौ, सम्झिँदा पनि तिमीलाई पीडा हुन्छ, उसले जे गरे पनि रिस उठ्छ तिमीलाई भन्ने कुरा चाहिँ यो पुस्तकले भनेको छ। र मैले यो पुस्तक पढ्दै गर्दाखेरि उपनिर्वाचन चलिरहेको थियो इलाममा, जहाँ चाहिँ सुभाष नेवाङका छोराले जितेका छन् र उनलाई मिल्ने खालको लाइन के छ भने, जिउँदा मान्छेहरूमा भन्दा मरेका लासहरूमा चाहिँ चुनाव जिताउने तागत 100 गुणा बढी हुन्छ। त्यही भएर मान्छेहरू लाससँग राजनीति गर्छन्, मृत्युसँग राजनीति गर्छन् र सत्तामा पुग्छन् भन्ने कुरा चाहिँ यो पुस्तकले भनेको छ। र त्यहाँ पनि त्यस्तै त्यस्तै मिल्न आएको थियो, जुन चाहिँ यो प्रेमिल दुनियाँमै हुँदाखेरिको कुराहरू हो। त्यसपछि जब श्रीमानको प्रेमाको श्रीमान जुन राजनीतिज्ञ पनि हुन्छन्, प्राध्यापक पनि हुन्छन्, उनको प्रेम विवाह नै भएको हुन्छ प्रेमासँग, तर पछि उनी अर्कैसँग अफेयरमा हुन्छन्। त्यो कुरा श्रीमतीले थाहा पाइसकेपछि श्रीमतीलाई असह्य हुन्छ। उनले धेरै पटक सम्झाउने कोसिस गर्छिन् अनि श्रीमानले सुरुमा त सम्झिन्नन्। जब उनी राजनीतिमा होमिन्छन्, जब उनी सांसद बन्नको लागि चुनावमा लड्छन्, त्यसपछि उनी श्रीमतीसँग पनि राजनीति गर्छन् भनेको सुध्रिएको नाटक गर्छन् र श्रीमतीसँग पनि राजनीति गरेर उनी राजनीतिमा सफल हुन्छन्, भनौँ चुनाव जित्न सफल हुन्छन्। त्यहाँ लासहरूसँग पनि राजनीति गरिएको हुन्छ। कसरी चाहिँ सत्ता आफ्नो हातमा ल्याउनको लागि मान्छेहरू कसरी सर्वसाधारण जनतालाई मार्छन् र त्यसैको लासमाथि उफ्रिएर राजनीतिमा सफल हुन्छन् भन्ने खालको व्याख्या पनि यो पुस्तकले गरेको छ। जब उनी राजनीतिमा सफल हुन्छन् त्यसपछि फेरि श्रीमतीलाई धोका दिन्छन् र श्रीमतीले त्यो सहन नसकेर श्रीमानको हत्या गर्छिन्। हत्या मैले भने भने तपाईँहरू सायद सुन्न पनि सक्नुहुन्न होला, कति विभत्स तरिकाले हत्या गरिएको हुन्छ। र यसमा एउटा आमाले आफ्नो छोराछोरीप्रति गर्ने प्रेमलाई पनि दर्शाइएको छ। उनी श्रीमानको हत्या गरेर घृणाको दुनियाँमा पुग्छिन्, जुन दुनियाँ यति धेरै घृणित हुन्छ जहाँ मान्छेले मान्छेलाई मार्छन्। जसरी हामीले पशुलाई मारेर विभिन्न स्वादका मासुका परिकारहरू खान्छौँ, सेम उस्तै त्यसरी नै त्यहाँ मान्छेले मान्छेलाई मारेर त्यहाँ बधशाला हुन्छ जहाँ मान्छेहरू काटिएर राखेका हुन्छन्, चिडियाघर हुन्छ जहाँ मान्छे मार्नको लागि मान्छेलाई नै राखिएको हुन्छ र मान्छेहरूले जसरी पशुलाई विभिन्न भागका मासु छानी छानी खान्छन्, त्यहाँ मान्छेले मान्छेको मासु त्यसरी नै छानी छानी खान्छ। यो चाहिँ यो किताबको मेन ध्येय भनेको चाहिँ तिमी प्रेम गर, घृणा नगर, घृणा एकदमै धेरै दुःख दिन्छ घृणाले भन्ने चाहिँ यसको सन्देश छ। र यो किताब पढ्नको लागि मुटु दह्रो बनाउनु पर्छ। मैले एकदमै दह्रो बनाएर पढेको छु। यो किताबले मलाई यसरी तानेको कि म राति 2 बजेसम्म पढेर यो बसेर यो किताब पढेर भ्याएको हो, किनभने मैले फिर्ता गर्नुपर्ने थियो। एकदमै मोटो छ किताब र यसमा 312 वटा त पान्ना नै छन्।
र त्यहाँका हरेक शब्दहरू एकदमै डर लाग्ने छन्। पढ्नु, अब यहाँको सन्देश कसरी लेख्ने भन्ने आफूमा भर पर्छ। यो पढ्दै जाँदाखेरि मैले एकदमै धेरै भाषिक त्रुटिहरू पनि भेटाएको छु, जसले चाहिँ पढ्दै जाँदाखेरि यो ठाउँमा यो होला भनेर मैले आफै पनि मिलाएको छु, होइन। लेख्दै जाँदाखेरि एकदम घोत्लेर पढ्दाखेरि या यो ठाउँमा का छुटेको जस्तो, होइन, घाम हुने ठाउँमा घाम हुनु पर्ने ठाउँमा घाप भएको जस्तो, त्यस्ता शब्दहरू पनि छन्। समीक्षा गर्दाखेरि सायद यो कुरा पनि भन्नुपर्छ होला भन्ने लाग्यो मलाई। समग्रमा पुस्तक राम्रो छ, मुटु दह्रो बनाएर पढ्नुपर्छ। पढ्नको लागि मैले तपाईँहरूलाई पनि अनुरोध गरेँ। धन्यवाद।